के छ भने पोखरीबाट हुने आम्दानी र प्रदेशबाट दिइने कहिले 4 लाख कहिले 7 लाख, त्यसमा पनि के छ भने हामीलाई 60-40 भन्छ, कहिले सञ्चालन खर्चमा 40% खर्च गर्न पाउने, अरू चाहिँ के छ भने भौतिक विकासमा खर्च गर्नुपर्ने भन्ने आधारमा प्रदेशबाट दिइन्छ। र विश्वविद्यालय अनुदान आयोगबाट चाहिँ हामीले वार्षिक रूपमा नियमित ग्रान्ट्स, एउटा रेगुलर ग्रान्ट्स आउँछ। त्यो कहिले त्यो पनि विद्यार्थी सङ्ख्याकै आधारमा आउने गर्दछ, कहिले 10 लाख, कहिले 12 लाख, कहिले 7 लाख, जति विद्यार्थी सङ्ख्या बढी भयो त्यसमा त्यति बढी आउने, पास रेट जति बढी भयो त्यसमा आउनु भएको कारणले गर्दा यो आर्थिक पाटो छ। र अर्को क्याम्पसलाई सञ्चालन गर्नका निमित्त एउटा शिक्षकहरू, टिचिङ स्टाफहरू, नन टिचिङ स्टाफहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। अब यहाँ टिचिङ स्टाफहरू हेर्ने हो भने क्याम्पसलाई एउटा संस्था हो, संस्थालाई सञ्चालन गर्नका निमित्त पूर्णकालीन जनशक्तिको आवश्यकता पर्दछ। पूर्णकालीन जनशक्ति पर्याप्त मात्रामा रहन छैन हामीसँग, हामी कहाँ छैन। र पूर्णकालीन जनशक्ति हेर्दाखेरि हामीले के देख्छौँ भने अहिले पूर्णकालीन हेर्दाखेरि म क्याम्पस चिफ, सहायक क्याम्पस चिफ र कर्मचारी, अब कर्मचारी पनि दुई एकजना कर्मचारी लेखा कर्मचारी हुनुहुन्छ, अरू कर्मचारीहरू पनि अब रिटायर भइसक्नु भएको छ, उहाँहरूको ठाउँमा पनि हामीले नयाँ भर्ना गर्नुपर्ने हो र हामीले दैनिक ज्यालादारीको रूपमा राखिरहेको अवस्था छ। र पर्याप्त मात्रामा अर्कोतर्फ हेर्ने हो भने चाहिँ शिक्षकहरू पनि कस्तो देखिन्छ भने चाहिँ हामीले फुल टाइमर शिक्षक राख्न नसकेको कारणले गर्दाखेरि वरिपरिका स्कुलहरूबाट स्थायी जो कार्यरत शिक्षकहरू हुन्छ उहाँहरूबाट पार्ट टाइमर शिक्षक, उहाँहरूलाई नै पार्ट टाइमर शिक्षकको रूपमा राखिएको छ। र कतिपय पूर्ण रूपमा चाहिँ समय दिन सक्ने सरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि के छ भने पूर्णकालीन राख्न नसकिरहेको अवस्था छ। किनभने पूर्णकालीन राखौँ, अब क्याम्पसको आर्थिक अवस्था कमजोर छ, नराख्दाखेरि क्याम्पसका काम कारबाहीहरू अगाडि बढाउन सकिरहेको साह्रै कठिन छ। क्याम्पसलाई अगाडि बढाउन साह्रै कठिन रहेको अवस्था देखिएको छ। अहिलेसम्म भोग्नु परेको हामीले त्यो एउटा पनि भोग्नु परेको छ। एउटा शैक्षिक पाटोको कुरो अर्को हामीले गर्दाखेरि विद्यार्थी, अब विद्यार्थी जति मात्रामा आउँछन्, अहिले हामीले के छ भने रङ्गेली क्याम्पसले वास्तवमा व्यावसायिक रूपमा खोलिएका अब प्राइभेट संस्थाहरू छन् जति पनि, उहाँहरूसँग कम्पिटिसन पनि गर्नु परेको छ। र हाम्रो उसमा चाहिँ अथवा पुरानो हामीले चाहिँ जुन ढङ्गले स्थापना भयो त्यसमा हामीले विषयहरू पनि कतिपय परिवर्तन गर्न सकिरहेको छैन, अथवा पुराना विषयहरू पनि रहिरहेको भएको कारणले गर्दा नयाँ नयाँ विषयहरू ल्याउनु पर्ने हुन्छ। हामीले अब नयाँ विषय ल्याउँदाखेरि के गर्नुपर्छ भने हामीलाई त्यसमा आर्थिक भार पर्छ, अथवा हामीले टियुबाट कुनै विषयहरूका सम्बन्धन लिनुपर्ने भने एउटा विषय सम्बन्धन लिँदा 2.5-3 लाख 5 लाख रुपियाँसम्म उसलाई फिजिबिलिटी स्टडीको लागि चाहियो, सम्बन्धनको लागि चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ, रकम बुझाउनु पर्ने हुन्छ। त्यो रकम बुझाउन सक्ने अवस्था नरहेको कारणले सुरुदेखि नै हामीसँग चाहिँ न अन्य ठाउँबाट कतैबाट सहयोग आयो हामीसँग, न क्याम्पसले अन्य विषयहरू चाहिँ राम्रा राम्रा विषयहरू ल्याउनका निमित्त सम्बन्धन बढाउनका निमित्त पर्याप्त मात्रामा खर्च गर्न सक्ने अवस्था पनि हिजोका दिनमा पनि रहेन र आज पनि त्यो स्थिति नरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अनि विद्यार्थी सङ्ख्या अब दिन प्रतिदिन घट्दो अवस्थामा छ, आकर्षण घट्दो अवस्थामा छ हैन। यद्यपि हामीले के छ भने चाहिँ यस संस्थाले सञ्चालन गर्दै आएका 11-12 कक्षा 11-12 मा सञ्चालित अवस्थामा छ। राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालन पहिले हामीले चाहिँ हैन उच्च माध्यमिक शिक्षा परिषदबाट सञ्चालन भएको हो र यसै अन्तर्गत अर्को हाम्रो ब्याचलर तर्फसम्म बीएड र बीबीएसका कक्षाहरू पनि सञ्चालन भइरहेका छन्, हुँदै आएका छन्। ती कक्षाहरूमा अब के छ भने अहिलेको परिवेश हेर्दाखेरि अब विद्यार्थी उपस्थिति हेर्दा पनि एकदम न्यून देखिरहेको छ, अथवा सङ्ख्या पनि अथवा दिन प्रतिदिन घट्दो छ। हुन त अब यो देशभरिकै अवस्था हो यो, किनभने ब्याचलरमा 11-12 पास गर्ने, विदेशमा पढ्न जाने, वैदेशिक रोजगारीमा जाने अवस्था दिन प्रतिदिन यो बढ्दै गएको कारणले गर्दाखेरि पनि अब यहाँको सङ्ख्या पनि दिन प्रतिदिन घट्दै गएको छ। त्यसमा पनि अब के छ भने नजिकका अथवा विराटनगर भए हैन, नजिकका विराटनगरबाट अन्य प्राइभेट सङ्घ संस्थाहरूबाट पनि गाडीहरू पर्याप्त मात्रामा आएर चाहिँ दिन प्रतिदिन हैन यहीँबाट वरिपरिबाट नै विद्यार्थीहरू कल बटुलेर लिएर जाने हैन अथवा उहाँ शिक्षण गर्न जाने भएको कारणले गर्दाखेरि पनि यस कलेजमा विद्यार्थी सङ्ख्या दिन प्रतिदिन न्यून हुँदै गएको छ। यो न्यून भएको कारणले गर्दाखेरि अब यहाँको आर्थिक अवस्था पनि कमजोर हुन पुगेको, क्याम्पसको कमजोर आर्थिक अवस्था हुन पुगेको देखिन्छ।